के देखाउँछ भने अघि हाम्रो सरले भन्नुभएको जस्तै यो सानो नेपाल, यो सानो उसको घेरामा चाहिँ प्रतिबिम्बित भइरहेको थियो। त्यसैले मैले धन्यवाद दिन्छु तपाईँहरू आफ्नो कला, संस्कृति, संस्कार, भाषा, लिपि, धर्महरूलाई बचाउनको निमित्त धेरै यहाँ सहभागी सबै युवा पिँढीहरू हुनुहुन्थ्यो। अर्को पुस्तामा यो हस्तान्तरण भइरहेको देख्न सकिन्छ। यो हाम्रो गौरवको विषय हो। हाम्रो कला, धर्म, संस्कृति, संस्कार भनेको हाम्रो देशको अमूल्य निधि हो, हाम्रो सम्पदा हो। त्यसैले यसलाई हामीले बचाउनु पर्दछ र आफ्नो पहिचानलाई बचाउनको निमित्त सबै जातीय संस्थाहरू लाग्नु पर्दछ भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। त्यही हाम्रो पहिचान भनेको भाषा, धर्म, संस्कृति, संस्कार होला, लिपि होला, तर त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा पनि छ, त्यो भनेको कला र सिप पनि हो। त्यसैले हाम्रो कला सिपलाई पनि अब बचाएर लानु पर्दछ। त्यो कार्यमा सबै जातीय संस्थाहरू लाग्नु पर्दछ।
दर्शकवृन्द, यो प्रस्तुति तपाईँ हेर्दै हुनुहुन्छ, यो चाहिँ नेवापुचा धनकुटाको धिमे बाजा र बाँसुरीको प्रस्तुति हो र यसमा नृत्य पनि हुन्छ।
त बादल आकाशमा, कालो त बादल आकाशमा, पानी त पर्यो झरर, पानी त पर्यो झरर। एकछिन पानी थामिँदा, एकछिन पानी थामिँदा, घाम पनि लाग्यो सरर, घाम पनि लाग्यो सरर। बिचैमा लाग्यो इन्द्रेणी, बिचैमा लाग्यो इन्द्रेणी, हेर्दै हरायो त जुनी यस्तै छ, इन्द्रेणीको जस्तै छ, इन्द्रे छ। घरीमा राखौँ राम्रा छ, घरीमा राखौँ राम्रा छ। छैन त जुनीको भरोसा, छैन त जुनीको भरोसा। देशको राजा राज गर्ने, देशको राजा राज गर्ने, धनको धनी मत गर्ने, धनको धनी मत गर्ने। अभागी गरी दुःख गर्ने, अभागी गरी दुःख गर्ने, ध्यान गर्ने, शास्त्र त पढ्ने ध्यान गर्ने। धनले त पछि मर्नेछ, धनले त पछि मर्नेछ, फुलै फुली झर्नेछ, फुलै फुली झर्नेछ। धर्म त हाम्रो नमरो, धर्म त हाम्रो नमरो, धर्म त हाम्रो नमरो, धर्म त हाम्रो नमरो।
दुईटा।
Lasso la se la se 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 ji sum sum ji la tu go chu de se de go chu de se la zu we ka wa. La chu we ka.
सङ्घामहरूमा विशेष गरी यो नाच्ने गरिन्छ। अहिलेको यो गेलाङ अथवा चेपुङ नाच अन्तर्गत यो चोक्लाङ अथवा कृत्रिम नाच प्रस्तुत भइरहेको छ। यो नाचहरूका पनि विभिन्न प्रकारहरू छन्, जम्मा 108वटा प्रकार हुन्छन्। तीमध्ये यो एउटा नाच पर्दछ।
सहज पनि हुन्छ कि जस्तो लागिरहेको छ। नत्र भने त आज राई आएको छ, भोलि तामाङ आउला, राईले चाहिँ राईलाई सहयोग गर्यो भने ए राईलाई पो गर्यो, खोइ त नेवार राई भन्ने पनि हुनसक्छ नि त। तर समन्वय परिषदले यो समन्वय गरिदियो भने धेरै सहज हुनेछ जस्तो मलाई लाग्दछ र त्यसतर्फ नै अगाडि बढ्दा सहज हुन्छ कि भन्ने लागेको हो। तर यो निर्णय भन्ने निर्णयकर्ता भनेको राजनीतिक नेतृत्वमा जो हुनुहुन्छ उहाँहरूको निर्देशनअनुसार हामी कर्मचारी वृत्तले चल्नुपर्ने हुन्छ, हामी त्यही गर्नेछौँ।
लडाइँ भनेको एउटा देशले अर्को देशमा बम प्रहार गरेर त्यहाँका मान्छेहरूलाई सखाप पार्नु मात्र पनि होइन। तपाईँ हामीले बुझ्न जरुरी के छ भने अहिले हाम्रो मुलुकमा सांस्कृतिक आक्रमण, भाषिक आक्रमणहरू भइरहेका छन्। सांस्कृतिक आक्रमण भनेको के हो? हाम्रा संस्कार संस्कृतिहरूमाथि ठाडो विदेशीहरूका संस्कारहरू हामीले हाम्रो समाजमा लादिरहेका छन् र हामीले विदेशी संस्कारहरूलाई अप्नाइरहेका छौँ। यो भनेको एउटा सांस्कृतिक आक्रमण एउटा यस्तो खतरा चिज हो जसले भुसको आगो झैँ भित्रभित्र छल्किँदै आइरहेको हुन्छ, तर हामी त्यसलाई बुझिरहेका छैनौँ। त्यसले गर्दाखेरि पनि यस्ता कार्यक्रमहरू, मौलिक संस्कारहरू हामीले जोगाउन जरुरी छ। भाषिक आक्रमण भनेको एउटा आणविक आक्रमणभन्दा पनि खतरा चिज हो, किनभने आणविक आक्रमणले कुनै भौतिक चिजहरू समाप्त होला, तर भाषिक आक्रमणले हाम्रा भाषा समाप्त हुन्छ। भाषा समाप्त भयो भने हामीले पुनः त्यसलाई बिउताउन असम्भव छ।